सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी, खेल पदाधिकारी, प्रशिक्षक र खेलप्रेमी दर्शक पूर्वी नेपालका सहरमा पुग्न थालेका छन्। 35 वर्षपछि पूर्वाञ्चलमा हुन गइरहेको सातौं राष्ट्रिय खेलकुदमा सहभागी हुन आउने खेलाडीहरूको स्वागत गर्न बनाइएका ब्यानर र द्वारहरूले प्रतियोगिताको मुख्य स्थल विराटनगर सहर रंगिएको छ। प्रतियोगिताका लागि खेलाडीहरू आउने क्रम सुरु भइसकेको छ। दमक, भद्रपुर र काँकड भित्तामा करिब 2000 खेलाडी सहभागिता हुने आयोजकले जनाएको छ। राष्ट्रिय प्रतियोगिता विराटनगरको सहित सुनसरीको धरानमा पुरुष फुटबल, कराते, पुरुष र महिला basketball, full contact karate, cycling प्रतियोगिता भइरहेको छ। इटहरीमा महिला फुटबल, एथलेटिक्स, तेक्वान्दो, महिला पुरुष भलिबल, महिला क्रिकेट हुनेछ। विराटनगरमा टेबल टेनिस, महिला पुरुष कबड्डी, उसु, महिला पुरुष handball, hockey, shooting, soft tennis, पुरुष क्रिकेट र खोखो प्रतियोगिता हुने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। सप्तरीको राजविराजमा भारोत्तोलन, सिराहामा कुस्ती, धनकुटामा चेस र उदयपुरमा आर्चरी खेल सञ्चालन हुँदैछ। 2971 खेलाडीले 294 स्वर्ण, त्यति नै रजत र 447 काँस्य गरी कुल 1035 पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। एक सातासम्म सञ्चालन हुने प्रतियोगितामा महिला पुरुष फुटबल 1-1, एथलेटिक्स 36, पुरुष बक्सिङ 10, महिला 9, तेक्वान्दो 16, कराते 17, महिला पुरुष भारोत्तोलन 19, महिला पुरुष भलिबल 1-1, टेबल टेनिस 7, महिला पुरुष कबड्डी 1-1, कुस्ती 8, ब्याडमिन्टन 7, उसु 23, जुडो 21, महिला पुरुष बास्केटबल 1-1, चेस 2, महिला पुरुष ह्यान्डबल 1-1 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी 3 विभागीय र 5 विकास क्षेत्रका खेलाडी सहभागी हुनेछन्। सातौं राष्ट्रिय खेलकुदका सबैभन्दा बढी खेल सुनसरीमा हुनेछन्। सुनसरीमा 11, मोरङमा 10, झापामा 5, सिराहा, धनकुटा, ललितपुर र कास्कीमा 1-1 खेल हुँदैछ। खेलकुद प्रतियोगिताका खेलाडीहरूले सेवा सुविधा र सुरक्षामा लगायत खेलाडीहरूको भत्ता, पारिश्रमिक, आवास र सुरक्षामा विशेष ध्यान दिएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। नेपाल देशमा नयाँ युवा खेलाडीहरू उत्पादन गर्ने राष्ट्रिय खेल परिषदले जनाएको छ।